Morning everyone, welcome to Sita's World. आज हामी आएका छौँ मौला कालिका मन्दिर। पहिला पहिला हामी आउँदा चाहिँ पुरै हिँडेर जानु पर्थ्यो, तर अहिले भने केबल कार र अटो र गाडी पनि लान मिल्छ होला, तर त्यो चाहिँ थाहा भएन। त्यसको अहिले चाहिँ सुविधा रहेको छ र अहिले हामी चाहिँ केबल कारमा जाँदैछौँ। पहिला हामी हिँडेर त्यहाँबाट जानु पर्थ्यो, अहिले चाहिँ केबल कारको अप्सन भएको होला। अब हामी यताबाट जाँदैछौँ। राम्रो बनाएर चाहिँ। जय होस्, पहिला बस्छु त्यसरी।
गैँडाकोटको मौला काली
का पनि चढियो त्यही माथि केबल कारमा।
केबल कार पनि चढियो।
पहिला हिँडेर जाने बाटो चाहिँ कता परेछ?
यो
हजुर, उताबाट हामी सब हिँडेर जानु पर्थ्यो है।
उताबाट
अलि आज झन् अलिक खुलेन, नभए झन् राम्रो देख्छ।
तलतिर रमाइलो।
अझै के के बनाउँदै रहेछ त, कन्स्ट्रक्सन हुँदै रहेछ अझै। सो अब यति लगभग 5 मिनटको बाटो चाहिँ हिँड्न पर्दो रहेछ। अहिले चाहिँ शुक्र अन्न कि समथिङ के भएर चाहिँ यस्तो मन्दिरहरूमा धेरै मान्छे आउँदैन रहेछ, किनभने गरेको पूजाहरूको चाहिँ फल पाइँदैन भनेर। तर अलिअलि चाहिँ छ। अब हामी चाहिँ घर जाँदैछौँ। माताश्री पिताश्री आउँदै हुनुहुन्छ। ड्याडी किन गमक्क पर्नु हाँस्नु? आज हामी तिनजना मात्रै आएको, किनभने म आज काठमाडौँ जाँदैछु। काठमाडौँ जानुभन्दा अगाडि मलाई मन्दिर आउनु मन लागेको थियो, त्यही भएर। अझ यताबाट बाइक आउने ठाउँ, अटो पनि आउनु रहेछ त्यहाँ।
अहिले त्यहाँ साउन्ड त झन् हिँड्नुपर्ने
अलिअलि त छ, सबैमा हिँड्नुपर्छ। अटोबाट आए पनि हिँड्नुपर्छ, केबल कारबाट आए पनि हिँड्नुपर्छ।
यो एउटा पत्ता त गर्नु नि त,
आज यो बादल लाएर अलिक देखिएन है।
त्यो त्यही सोधे भनिहाल्छ नि कता।
सो मौला कालीका दर्शन पनि गरियो। ड्याडी कस्तो भयो?
एकदमै राम्रो रमाइलो।
रमाइलो लाग्यो। ड्याडीहरूको पनि फर्स्ट टाइम थियो केबल car भएपछि चाहिँ अनि मन पर्यो अरे।
First time, first time.
ल, मौला कालिका राम्रो बनाएको रहेछ। हजुरहरू पनि मौला कालिका भिजिट गर्न आउनुहोला। Bye bye, see you again. So my dad mom are waiting. Bye.
All the best.
मेरो मोबाइल त उसँग। Oh my God.
यता हेर त।
Cool. What happened to you?
I feel like crying.
मम्मी भेट्नु।
Oh no. Why is she crying?
उता हेर्छ त।